आदरणीय दर्शकवृन्द नमस्कार। तपाईलाई जीएस न्युज पोखरामा स्वागत छ। आज हामी चौधरी तरकारी कृषि फर्मको तपाईलाई यात्रा गराउँदैछौँ। यहाँ बृजबहादुर चौधरीले 18 रोपनी क्षेत्रफलमा तरकारीहरू लगाइरहनु भएको छ। विगत 12 वर्षदेखि उहाँ यस क्षेत्रमा तरकारी खेती गर्दै आउनु भएको छ। उहाँले नयाँ प्रविधिहरू पनि प्रयोग गर्नुभएको छ र आज हामी विशेष गरेर उहाँले प्याज खेती गर्नुभयो र 110 क्विन्टलभन्दा बढी उत्पादन पनि गर्न सफल हुनुभयो। तर यति बेला हामी प्याज राम्रो फल्यो मात्रै होइन कि उहाँलाई एउटा स्टोरेजको समस्याले गर्दाखेरि प्याज भण्डारण गर्न नसक्दाखेरि उहाँले ठुलो क्षति बेहोर्नु परेको छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। वास्तवमा आलुको कोल्ड स्टोरमा जसरी सक्सेस भएको छ आलु भण्डारण गर्नको लागि, प्याजको पनि त्यस्तै कोल्ड स्टोरहरू आवश्यक छ। उहाँको यो प्याज भण्डारण गर्ने स्टोरेजको अभावको कारणले उहाँले ठुलो क्षति बेहोर्नु परेको छ। आज हामी उनै बृजबहादुर चौधरीसँग गरिएको कुराकानी तपाईँ माझमा प्रस्तुत गर्दैछौँ। बृजबहादुर चौधरीले 5 रोपनी क्षेत्रफलमा प्याज खेती गर्नुभयो र 110 क्विन्टलभन्दा बढी प्याज उत्पादन पनि गर्न सफल हुनुभयो। यद्यपि उहाँले भण्डारण गर्ने यो प्रविधि नहुँदाखेरि ठुलो क्षति बेहोर्नु पर्यो। 85 क्विन्टलभन्दा बढी त प्याज कुहिएर नष्ट भएको उहाँको भनाइ छ। आदरणीय दर्शकवृन्द, साँच्चै अहिले भारतबाट ठुलो मात्रामा प्याज नेपालतर्फ भित्रिरहेको छ। यद्यपि यहीँ उत्पादन भएको प्याजको भण्डारणको अभावको कारण स्वदेशी उत्पादन कुहिरहेको अवस्था छ। यतातर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। अब हामी बृजबहादुर चौधरीसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ।
मेरो नाम बृजबहादुर चौधरी, म पोखरा 13 2 किलो मुहानमा तरकारी व्यवसाय गर्दै आएको छु। अहिले 11-12 वर्ष भयो।
हजुरले त प्याज उत्पादन यसपटक चाहिँ धेरै नै गर्नुभयो भन्ने थियो। प्याज कति जति उत्पादन गर्नुभएको थियो?
मैले स्पेसली 5 रोप्नेमा प्याज रोपेको थिएँ। 110 क्विन्टल भएको थियो, त्योभन्दा कम थिएन। यो प्रति गोटा सबभन्दा बढीको 750 ग्रामसम्म भएको थियो एउटा पिसको।
450 ग्रामसम्म। ए 750, ए भनेपछि 3 पाउकै भएको थियो।
750 ग्राम, 3 पाउकै भएको थियो।
अब यहाँ उत्पादन त हुँदो रहेछ।
हजुर,
अहिले हामी तपाईँको यो जुन फार्ममा आएर हेर्दाखेरि धेरै प्याज कुहिएको हामी देख्यौँ। यसको स्टोरेज गर्नलाई हामीसँग त्यो नलेज भएन अथवा त्यो प्रविधि भएन कि अब सुरुमै फेरि बिक्री गर्दाखेरि बिक्री गर्ने त्यो मार्केट पाउनु भएन, बजार भएन, के भयो?
स्पेसली उत्पादन गरेर सुरुमै बेच्दाखेरि प्रफिट आउँदै आउँदैन। यो प्याज खेतीमा उत्पादन हुने बित्तिकै बेच्दाखेरि मान्छे व्यवसायिक जसले गर्छ ऊ सिधै 100% घाटामा जान्छ।
ए
यो एकदमै क्लियर हुनुहोस्।
अँ
त्यसपछि केही दिन जोगाउँछु भन्ने कुरा हो। केही दिन जोगाएर पछि बेच्दाखेरि अलिकति पैसा आयो भने अलिकति फाइदामा जाने हो। अनि नत्र अब खन्ने बित्तिकै तपाईँसँग जति उत्पादन छ 20-25 रुपियाँ किलो उनीहरूले लिन आउँछ।
अँ
त्यसले गर्दाखेरि हाम्रो लगानी नै उठ्दैन सर।
ए
अनि त्यो हेरेर मैले आउन त आएको थिएँ 25 रुपियाँ 30 रुपियाँसम्म दिन्छौँ भने त्यसले मेरो लगानी नउठ्ने हो।
अँ
110 क्विन्टल मसँग भएको थियो, तर उहाँहरूको सबै हिसाब गर्दाखेरि फेरि पनि लसमा जाने भयो क्या।
अँ अँ
अनि मैले केही दिन रोक्नुपर्छ भन्नेतिर गएँ। तर यो प्याजको बारेमा स्पेसली मलाई पनि आइडिया नभएको, तर यो हाम्रो नेपाल सरकारको प्राविधिकहरूलाई पनि त्यति आइडिया छैन जस्तो लाग्यो। र यो प्याज राख्ने स्टोर रुम अथवा जस्तै आलुको कोल्ड स्टोर छ, त्यस्तो किसिमको यो पोखरामा छैन। अनि त्यसले गर्दाखेरि मैले राख्न ठाउँ पाएन। अनि आफ्नो आइडियाले र यो हाम्रो सुपर जोनको आइडियाले यो स्टोर रुम त बनायो, तर जम्मै ध्वस्त भएर गयो, रहेन प्याज।
कति चाहिँ जति नोक्सान भयो?
अब 110 क्विन्टल मध्ये मैले बेचेको म्याक्सिमम् 20-25 क्विन्टल बेचेँ, बाँकी जम्मै गयो। अब देखिराख्नु भएको छ, अहिले फोटो खिचेर हेर्नुहोस् न, जम्मै गयो।
अब के भइदियो भने किसानहरूलाई भनौँ न, अब यत्रो उत्पादन गर्न गाह्रो छ, उत्पादन गरेर पनि फेरि भने जस्तो मूल्य नपाउने, तत्काल बेच्दा पनि। अब स्टोर गरेर राख्दाखेरि हामीसँग त्यो प्याजको त स्टोर गरेर राख्ने त्यस्तो कोल्ड स्टोरै रहन्छ, प्रविधि नै रहेनछ। अब सरकारले, सम्बन्धित निकायले के गरिदियो भने हुन्थ्यो होला?
मैले जानेको त सबभन्दा प्रमुख कुरा उत्पादनको जिम्मा सरकारले हामीलाई दिनु पर्यो। माटोबाट हामीले खनिसकेपछि सबै जिम्मेदारी सरकारको हुनु पर्यो। अनि त्यसपछि त्यो हाम्रो लागतदेखि लिएर उसले हामीलाई प्रफिट हुने गरी मार्जिन राखेर सरकारले लगिदिएपछि हामीले किसानी गर्न सक्छौँ भन्ने मलाई लाग्छ। तर
अब यो अहिले भएको क्षति चाहिँ अब भनौँ न झन्डै मूल्यको हिसाब गर्दाखेरि कति जतिको क्षति भयो होला?
स्पेसली मेरो त 3 लाखको क्षति त भयो, एकदम क्लियर छु। अब त्योभन्दा के बढी भनौँ।
अब अहिले यो क्षति भएको छ, के सोच्नु भएको छ आगामी वर्षहरू अब फेरि?
अब आगामी वर्षमा मैले फेरि पनि प्याज रोप्छु र अब कसरी जानुपर्छ, त्यो कसरी जोगाउनुपर्छ त्यो बारेमा सोचेको छैन, तर फेरि पनि छलफल गरौँला भन्ने सोचेको छु। तर मैले फेरि पनि खेती गर्छु।
अनि यो यत्रो क्षति भएको छ, तपाईँहरूले सम्बन्धित निकायलाई के जानकारी गराउनु भएको छ?
मैले अब जो साथीहरू आउनुहुन्छ उहाँहरूलाई मैले जानकारी दिएको छु।
हजुर।
जस्तै सुपर जोनका साथीहरू आउनुहुन्छ, उहाँहरूले हेरेर जानुभएको छ। अब महानगरका साथीहरू आउनुभएको छ, हेरेर जानुभएको छ। तर मैले यति भयो, यति नोक्सान भयो, मलाई यो चाहियो त्यो चाहियो मैले मागेको छैन।
भनेपछि यो क्षति भएको देखिसके पछाडि उहाँहरूले यसलाई जोगाउनु कसरी सकिन्छ भनेर त्यसतर्फ चाहिँ लाग्नुभयो होला।
अब उहाँहरूले के सोच्नु भएको छ त्यो कुरा मलाई थाहा भएन, तर उहाँहरूले हेरेर जानुभएको छ नोक्सान भयो चौधरीको भनेर।
अहिले तपाईँले कति क्षेत्रफलमा लगाउनु भएको छ, अरू खेती नै गरिरहनु भएको छ, त्यो बारेमा भनिदिनुहोस् न।
अरू खेती त मैले मेरो पुरै क्षेत्रफल 18 रोप्ने हो। 18 रोप्ने मध्ये अब 9 रोप्नेमा करेला, घिरौला र काँक्रा छ। अरू यतातिर 9 रोप्नेमा टमाटर, रातो र पहेँलो क्याप्सिकम, हरियो क्याप्सिकम अनि पिरो खुर्सानीहरू रोपेछु। अब फल्ने तयारीमा छ।
अब 18 रोपनी क्षेत्रफलमा लगाइसकेपछि त अब घर परिवार मात्रै भ्याइँदैन होला होइन, बाह्य अब जनशक्ति पनि हायर गर्नुपर्छ होला, कसरी म्यानेज गरिरहनु भएको छ?
अब मैले खास गरेर 5 जना स्पेसली महिनावारी मान्छे चाहिन्छ, अहिले मसँग 2 जना मात्रै छन्।
हजुर।
बाँकी डेली बाइच जस्तै आवश्यकता पऱ्यो भने 5 जना, 7 जना, कहिले 9 जना मान्छे दैनिक डेली बाइच राख्छु। अनि काम सिधेपछि फेरि बिदा गरिदिन्छु।
झन्डै लगानी कति जति पुग्यो?
त्यो त मैले ठ्याक्कै मूल्याङ्कन गर्ने होइन। अब साथीहरूले 50देखि माथि मूल्याङ्कन छ, मूल्याङ्कन गर्नुहुन्छ। अब मैले त मेरो प्रपर्टी, मेरो यो टनेल, मेरो लगानी मैले ठ्याक्कै आफैले भन्न मिल्दैन।
अब तपाईँको फार्ममा चाहिँ सबै अब अर्ग्यानिक तरिकाले गर्ने, अब अर्ग्यानिक भन्दा पनि अब सुरक्षित तरिकाले भनौँ न। अब तपाईँले भन्नुहुन्छ फेरि अर्ग्यानिक भनेर भन्दा छिमेक छिमेकमा त अरूले त बिसाइदिइहाल्छन् भन्नुहुन्छ, कस्तो छ? प्राङ्गारिक तरिकाले गर्न सम्भव रहेछ?
स्पेसली यो प्रत्येक देशको आफ्नो आफ्नो मापदण्ड हुँदो रहेछ मैले बुझेअनुसार, प्राङ्गारिक खेती कसलाई मान्ने भन्ने कुरा। अनि यो ठाउँमा अब प्राङ्गारिक खेती गर्दाखेरि अगाडि दायाँ बायाँ अरूले बिख हालिदिन्छ, त्यसलाई प्राङ्गारिक नमान्दो रहेछ। तर मैले बुझेको के हो भने मैले रसायनमुक्त खेती गर्ने हो, बिख प्रयोग नगर्ने, रासायनिक बिख एउटा पनि प्रयोग नगरेर कसरी हुन्छ उत्पादन निकाल्ने र जति लस हुन्छ लस हुन जाने हुन दिने, तर आगामी दिनमा राम्रो हुन्छ भन्ने हिसाबले प्रयास गर्दै जाने र त्यसको बाटोहरू खोज्दै जाँदैछु। र मैले अहिले बिख भनेको चलाएको छैन, अहिले 2 वर्ष भयो।
अब विषादी हालेको र नहालेकोमा त्यो जुन प्रयोग गर्दाखेरि स्वादहरूमा फरक हुन्छ कि हुँदैन?
त्यो ठ्याक्कै स्वादमा फरक हुन्छ अरूले भन्छन्, तर मैले त्यो कुरा मलाई थाहा छैन।
ए।
अब त्यो खानेकुरा हो, अब कसरी त्यसको टेस्ट गर्छन् त्यो मलाई थाहा भएन। तर म यति बुझ्छु कि बिख चलाएपछि पहिलो हामीलाई नै असर गर्दो रहेछ।
सबैभन्दा पहिला त जसले चलाउँछ उसलाई असर गर्यो,
पहिले जसले चलाउँछ उसलाई असर गर्छ। त्योभन्दा म आफै किन सुरक्षित नहुने, त्यसको विकल्पहरू छ भने
त्यसपछि खानेहरूलाई असर गर्यो।
त्यसपछि खानेहरूलाई असर गर्यो। र अर्को कुरा म क्लियर के छु भने विषले जब असर गर्छ भने त्यो डक्टरले पनि बटाउन सक्दैन, किनभने त्यो बिरामी बिरामी भइरहेको छ, डक्टरले दिसा पिसाब रगत चेक गर्छ, त्यो बिख गएर बोसोमा बस्दो रहेछ भन्ने कुरा मैले बुझेको छु। अनि त्यसले अनि त्यो मान्छे बिरामी भइरहेको छ, रोग पट्टै लाग्दैन। अनि त्यो बहानाले सकेसम्म म आफू सुरक्षित हुनु पर्यो र अरूलाई पनि सुरक्षित गराउनु पर्यो भन्ने मेरो मान्यता हो। र म अहिले 2 वर्ष भयो बिख चलाएको छैन र अब चलाउँदैन भन्ने सुरमा छु।
उत्पादनको हिसाबले भनौँ न, विषादी प्रयोग गरेको र नगरेकोमा फरक आउँछ आउँदैन?
स्पेसली खासै फरक आउँदैन, त्यो टेक्निक जानेपछि फरक आउँदैन, लागू गर्न सक्न पर्यो, त्यसको तरिकाहरू छ।
ए।
तर हाम्रो नेपाल सरकारको सम्बन्धमा यहाँ हाम्रो गण्डकी प्रदेशमा त्यस्तो व्यवस्था गरिसकेको छैन, हामी सबै बाहिरबाट आयात गर्न पर्ने हुन्छ, नत्र सकिन्छ।
हजुर। हुन्छ, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।